www.newslaya.com.
दृश्यमा निर्माणाधीन पदमार्ग देख्न सक्छौँ। हतुवागढी गाउँपालिकाको जोराहाल, शङ्खामचुली र दिमालुङलाई जोड्ने पर्यटकीय पदमार्ग समुद्री सतहदेखि करिब 1865 मिटरको उचाइमा रहेको छ। तराईका जिल्लाहरूदेखि 65 किलोमिटरको दूरीमा रहेको हतुवागढी क्षेत्र आवतजावतका लागि आवश्यक पक्की पुल निर्माण हुन नसक्दा ओझेलमा परिरहेको छ। पर्यटकलाई सहजै ढङ्गले यातायात सुविधा व्यवस्था भएमा धनकुटाको भेडेटार इलामको कन्याम बिर्साउन सक्छ भन्दा फरक नपर्ला। पर्यटन व्यवसायका लागि गाउँ छाडेका स्थानीयहरू व्यवसाय सञ्चालनका लागि फर्किन सक्ने सम्भावनाहरू रहेका छन्। उही हतुवागढीमा निर्माणाधीन पदमार्गको दृश्य भिडियोमा देख्न सक्छौँ। भोजपुर जिल्लाको पूर्वी दक्षिण सिमानामा अवस्थित हतुवागढी क्षेत्र किराँतहरूले शासन गरेको ऐतिहासिक भूमिको रूपमा प्रसिद्ध छ। साबिकका रानीबास, होमताङ, खैराङ, सिन्द्राङ, पातलेपानी र असनपुर 6वटा गाविस मिली अहिले पूर्ण हतुवागढी गाउँपालिका बनेको हो। हतुवागढी गाउँपालिकाले यही पदमार्गमा वृक्षारोपण गरेसँगै पालिका स्तरीय श्रम अभियानको आरम्भ गरेको हो। हतुवागढी गाउँपालिकाको 1 करोड 34 लाख रुपियाँको लागतमा निर्माणाधीन पदमार्गको थप विकास र विस्तारका लागि गाउँपालिका र केन्द्र सरकारको साझेदारीमा 1 करोड 50 लाख रुपियाँ बजेट विनियोजन भएको छ। पदमार्ग बीचभाग अर्थात् शङ्खामचुली डाँडामा भ्यू टावर निर्माण गरिएको छ। व्यवस्थित शौचालय सहितको उक्त भ्यू टावर पुग्न मोटर बाटो समेत जोडिएको छ। पदमार्ग यात्रासँगै तराईका फाँट विभिन्न मनोरम दृश्यहरू निहाल्न सकिन्छ। मौसम अनुसारका फुलहरू फुलिरहेका हुन्छन्। फुलेका गुराँस, फलेका काफल र आँखैमा हतुवागढी पदमार्ग अविस्मरणीय क्षण बन्नेछ। पदमार्ग निर्माण भएसँगै आन्तरिक तथा बाह्य पर्यटनको आवागमन बढाएर हतुवागढीलाई आर्थिकको स्रोतको रूपमा जोड्न सकिनेछ।